प्रदीप भट्टराई निर्देशित फिल्म जात्रै जात्राले प्रदर्शनको गौरवमय 51 दिन पूरा गरेको छ। राजधानी तथा मफसलका 7वटा हलहरूमा प्रदर्शनको 51 दिन पूरा गरेको हो। फिल्म निर्माण टिमले राजधानीका 51 दिनसम्म जात्रै जात्रा लागेका हलहरूमा पुगी दर्शकसँग बसेर केक समेत काटेको छ। निर्देशक प्रदीप भट्टराई, निर्माता तथा कलाकार रविन्द्र सिंह बानिया, कलाकार रविन्द्र झा, नायिका वर्षा राउत लगायत टिम उपस्थित भएर बालाजुको बीएसआर, चाबहिलको एफक्यूब, सुन्दराको सिभिल मलका दर्शकसँग केक काट्यो। प्रदीप भट्टराई निर्देशित 3वटा फिल्महरूले प्रदर्शनको 51 दिन पूरा गर्न सफल भएका छन्। डेब्यू फिल्म जात्रा, दोस्रो फिल्म शत्रु गते र तेस्रो फिल्म जात्रै जात्राले प्रदर्शनको शानदार 51 दिन पूरा गरेका हुन्। जात्रा टिमले प्राइम नेपालमा साँझ फिल्मको भव्य 51 दिन सेलिब्रेसन कार्यक्रम समेत राखिएको छ। जात्रै जात्रामा विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, दयाहाङ राई र वर्षा राउतको मुख्य भूमिका छ। फिल्म कबड्डी कबड्डी कबड्डीको टिजर सार्वजनिक भएको छ। 1 मिनट 30 सेकेन्ड टिजरमा दयाहाङ राई, उपासना सिंह ठकुरी, कमलमणि नेपाल लगायतलाई देखाइएको छ। फिल्ममा दयाहाङ राई, उपासना सिंह ठकुरी र कर्म मुख्य भूमिकामा रहेका छन्। साथै अन्य कलाकार रेशमा गुरुङ, मालसे गुरुङ, पुष्कर गुरुङ, कविता आले, विल्सन विक्रम राई, बुद्धि तामाङ, लुनिवा तुलाधर, विजय बराल, कमलमणि नेपाल, अरुणा कार्की, राजन खतिवडा, मणिके राई, डिबी गुरुङ र राजेन्द्र थापाको अभिनय छ। बासुरी फिल्म्स र सिनेमा आर्टको प्रस्तुतिमा तयार भएको फिल्ममा माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्य छ। फिल्ममा मणिराम पोखरेल, अर्जुन कार्की, ओमचन्द्र रोनियारको लगानी, शैलेन्द्र ध्वज कार्कीको छायाङ्कन र निमेश श्रेष्ठको सम्पादन छ। रामबाबु गुरुङले निर्देशन गरेको फिल्म भदौ 13 गतेबाट प्रदर्शनमा आउनेछ। बलिउड अभिनेता रणवीर सिंहले आफ्नो बर्थडेको विशेष अवसरमा आफ्नो नयाँ फिल्म 83को पहिलो पोस्टर सार्वजनिक गरेका छन्। पोस्टरमा उनलाई हुबहु क्रिकेटर कपिल देव देखिएको छ। फिल्ममा उनी कपिलको भूमिकामा छन्। प्रशंसकलाई उनको लुक्स निकै मन परेको छ भने निकै तारिफ पनि गरेका छन्। फर्स्ट लुक सार्वजनिक गर्दै उनले लेखेका छन्, मेरो विशेष दिनमा प्रेजेन्ट गर्दैछु हरियाणाका तुफान कपिल देव। यो फिल्म वर्ष 1983मा भएको वर्ल्ड कपमा आधारित छ। रणवीरले फिल्म 83को छायाङ्कनका लागि लन्डनमा छन्। फिल्ममा उनको श्रीमतीको भूमिका रियल श्रीमती दीपिका पादुकोण छिन्। यो फिल्ममा कपिल देवको जर्नीको बारेमा बताइनेछ, जसले सन् 1983मा लन्डनमा भारतलाई वर्ल्ड कप जिताएका थिए। यो फिल्मलाई कबीर खानले निर्देशन गर्दैछन्। फिल्ममा पंकज त्रिपाठीको पनि अभिनय रहनेछ। अभिनेत्री दीपिकाले यो फिल्ममा कपिल देवको श्रीमती रोमी भाटियाको भूमिका निभाउँदैछिन्। निर्माता करण जोहर आफ्नो हिट चलचित्र दोस्तानाको दोस्रो सिरिज बनाउने तयारीमा छन्। यो चलचित्रलाई सन् 2020मा रिलिज गर्ने र यो वर्षको अन्त्यमा छायाङ्कन गर्ने उनको तयारी छ। दोस्तानामा नायक जोन अब्राहम, अभिषेक बच्चन र नायिका प्रियंका चोपडाको मुख्य भूमिका रहेको थियो। तर यसपटक दोस्ताना 2मा कलाकार हेरफेर भएका छन्। भारतीय मिडियाका अनुसार चलचित्रका लागि नायिका जान्वी कपूर र नायक राजकुमार रावलाई फाइनल गरिएको छ। यसैबीच चलचित्रमा दोस्तानाका मुख्य नायक जोन अब्राहम पनि जोडिएको खबर छ। जोन, जान्वी र राजकुमार अहिले नयाँ प्रोजेक्टमा व्यस्त छन्। उनीहरूले हाल काम गरिरहेको प्रोजेक्ट सकेपछि यो हिट चलचित्रको सिरिजमा काम गर्नेछन्। दोस्तानाले दुई केटा साथीको सम्बन्ध र त्रिकोणात्मक प्रेम कथालाई उठान गरेको थियो। दोस्ताना 2 को कथा बारेमा केही पनि खुलाएको छैन।